गोजमुमो बिमल खेमाको आगामी 20 दिसम्बर 2020 को दिन दार्जीलिङ मोटर स्ट्यान्डमा हुने महाजनसभा विषयमा प्रेस विज्ञप्ति जारी गरेका छन्। उक्त विषयमा गोजमुमो बिमल खेमा केन्द्रीय समिति कार्यकारी अध्यक्ष नोमन राईले यसरी जानकारी दिएका छन्।
स्थापित साथीहरू छन् हाम्रा, नभनेको पनि 100-150को कन्भोय लिएर भोलि मेन रोड सुकुना भएर खैयाबारी, तिनधारे, महानदी भएर सोचेँ करिबन 1-1.5 बजीभित्रमा उहाँको जनसभामा यो जुन जनसभाको स्थल मोटर स्ट्यान्डमा आउने तय भएको छ।
3.5 साल बाद बिमल गुरुङ फेरि पहाड आउनुहुँदैछ यहाँनिर। के यहाँ भोलिदेखिको उहाँ बस्नुहुन्छ कि भोलि मिटिङ गरेर फेरि वापस गइहाल्नुहुन्छ?
निश्चित तौरले नै बस्नुहुन्छ। उहाँ बसेर जति पनि हाम्रो विस्थापित साथीहरू आफ्नो आफ्नो क्षेत्रका छन्, लेथोल मिरिकका साथीहरू, कालिम्पोङको, जति पनि दार्जिलिङकोहरू, र यहाँबाट नै उहाँहरू आफ्नो विस्थापित जीवन 3.5 साल बिताए पश्चात उहाँहरूको आफ्नो आफ्नो घर जानेछ। र आउँदो दिनको जुन हिसाबको एउटा जयगाउँमा मिटिङ राख्ने भन्दैछ र त्योभन्दा अघि हुनसक्छ कालिम्पोङ या कुनै अरू क्षेत्रमा मिटिङहरू र्यालीको लागि चाहिँ यहाँबाट नै अध्यक्षले एउटा डेट र उयो तय गर्दैछ।
जस्तै बाटोमा तपाईँले भन्नु, बाटो बिहान 6 बजी निक्लिनुहुन्छ, यहाँ 1 बजी आइपुग्नुहुन्छ, के बाटोमा NH 55मा रोक्दै आउनुहुन्छ, उहाँ सम्बोधन गर्दै आउनुहुन्छ कि के छ उहाँको बाटो?
हाम्रो समर्थकहरू अब सबै जग्गामा जतिजना पनि आफ्नो आफ्नो एरियामा गेटहरू बनाइँदैछ र त्यो गेट बनाएको हिसाबले 14 दिनको 15वटा गेट म सुन्दैछु अहिले। र जति पनि त्यो गेटहरू बनाएकोमा अध्यक्षले त्यो गेटमा आएर सबैजना समर्थकहरूलाई सम्बोधन गर्दै आउनेछ र त्यसको लागि सायद आउँदा आउँदा 1-1.5 वर्ष भन्ने चाहिँ हाम्रो एउटा सोचाइ हो।
भोलि त मेन प्रवक्तै बिमल गुरुङ हुनुहुन्छ र आज 3.5 साल बाद उहाँ आएर स्पिच दिनुहुन्छ दार्जिलिङको भूमिबाट, त उहाँको मेसेज के हुनुहुन्छ? जस्तै सिलगढीमा जुन चाहिँ मेसेज देख्यौँ हामीले, त्यति बेला केही बोल्नु सक्नु भएन, केही ढिलो पनि भइसक्यो, त यहाँबाट के उहाँले के मेसेज दिनुहुन्छ?
हेर्नुहोस्, गोर्खाल्यान्डको मुद्दा उठाएर गोर्खा जनमुक्ति मोर्चाले 2007मा यो स्थापित भएको पार्टी हो र यो 3, 3.5, 4 सालको अवधिमा जुन हिसाबको विस्थापित जीवन हाम्रो अध्यक्षले बिताउनु पर्यो र जति पनि अन्य दलका साथीहरू जति पनि छन् 3, 3.5, 4 सालसम्म पनि एउटा गोर्खाल्यान्डको शब्द उच्चारण गर्नु नसकेको हामीले महसुस गरेका छौँ। र यो गोर्खाल्यान्ड यथावत राखेर अगाडि हाम्रो जुन मेन पोइन्ट एजेन्डा यो पर्मानेन्ट पोलिटिकल टक्सको लागि चाहिँ आज राज्य सरकारको मुख्यमन्त्रीले पनि जब उहाँले घोषणा गर्नुभयो कि यो टक्सलाई यो पर्मानेन्ट पोलिटिकल सेटलमेन्ट मै गर्छु भनेर, र यो जुनै पनि एउटा पहाडको समस्याको समाधान चाहे त्यो केन्द्रले या त्यो राज्यले गरेकोमा चाहिँ हामी एकदमै लागि परेको छौँ। र केन्द्रले 2009देखिको यो हालैसम्म पनि हामीले बहुत पर्ख्यौँ, बहुत उहाँलाई सम्झायौँ, तर केन्द्रको पहाडप्रतिको सोच त्यसो खासै गोर्खाहरूप्रति नभएको हुँदा हिसाबले चाहिँ आज स्वयं मुख्यमन्त्रीले नै यो कतिवटा चिज हाम्रो पर्मानेन्ट पोलिटिक्स गरिदिन्छु भन्ने कुरालाई हामीले स्वागत पनि गरिरहेको छौँ।
जस्तै यहाँ तपाईँले भन्नुभयो भोलि आउनु हुँदैछ होइन,
दार्जिलिङको 22वटा समष्टि सब डिभिजनको अन्डरमा पर्ने 22वटा समष्टिको समर्थकहरू आउँदैछ, तर त्यसमा कालिम्पोङको खरसाङ तराई डुवर्सको केन्द्र समितिको सेन्ट्रल कमिटीको मेम्बरहरू आउँदैन छ, तर मिटिङ चाहिँ दार्जिलिङलाई लिएर मात्र हो।
त कति एक्सेप्ट गर्नुभएको छ, कति हजार चाहिँ आउनुहुन्छ
60देखिको 70 हजार।
जस्तै एउटा क्वेसन, जस्तै उहाँ अब भोलि आफ्नो घर जान्छ भने के घर उहाँको फेरि जुन कन्डिसन थियो त्यो रिपेयर भएर अब बस्ने लायक भइसकेको छ?
होइन, हिजो अस्ति मात्रै हामीले एउटा त्यो रेसिडेन्सलाई एउटा अर्डर पाएको र साफसफाइ भइरहेछ, तर पनि अब जुन हिसाबको 3.5-4 वर्षमा तोडफोड भएको थियो कतिवटा गर्दाखेरि त्यो रिपेयरिङमा अलिक समय लाग्ने भएको छ र त्यो अवधि चाहिँ उहाँ दार्जिलिङ हाम्रो फताबुङको गेस्ट हाउसमा बस्नुहुन्छ र त्यसको बादमा पाक्नेबासमा या रेसिडेन्सी एउटा कम्प्लिट भएपछि उहाँले आफ्नै वासस्थानमै बस्नुहुन्छ।
जस्तै तपाईँहरूको सेन्ट्रल अफिस त सिंहमारीमा थियो, तर सिंहमारी अफिस अहिलेसम्म खुलेको छैन, त्यसको बिचमा तपाईँहरूले के पहल अहिलेसम्म गर्नुभएको छ?
केन्द्रीय स्तरको हाम्रो महासचिव रोशन गिरीज्यू र हाम्रो आरबी भूषण सरहरूले यो विषय लिएर पहल गरिरहेछ र चाँडै 10-15 दिनमा त्यो सिंहमारीको पार्टी अफिस पनि खोल्दैछ र त्यो अध्यक्ष भएको बेलामै हामी त्यो पार्टी अफिस खोल्ने भनेर